हेर्नु साथीहरू, मैले यो ड्रागन फ्रुट टिपेँ। ल हेर्नु, आकाशतिर देखाउनु पर्यो ड्रागन फ्रुटलाई, भगवान्लाई अर्पण, सबै भगवान्हरूलाई अर्पण। यो ड्रागन फ्रुट हेर्नुहोस्, यो चाहिँ रातो हो, साह्रै मिठो रहेछ हाम्रो घरको ड्रागन फ्रुट। हजुरहरूलाई पनि बिरुवा चाहिन्छ भने लिन आउनु होला साथीहरू। ल हेर्नुहोस्, आज हेर्नुहोस् त, अस्ति हामीले एउटा ड्रागन फ्रुट टिप्यौँ होइन, यो जम्मा 7 महिनामा फलेको ड्रागन फ्रुट। अस्तिको त सेतो रहेछ, तर एकदमै मिठो टेस्टी। एउटै ड्रागन फ्रुट 1 केजीको फल्यो है। अब आज म अर्को ड्रागन फ्रुट हार्भेस्ट गर्दैछु। हेर्नुहोस्, यो टिप्न लगाएको छु। यो ड्रागन फ्रुट चाहिँ आधा केजी अलि छ, आधा केजी अलि छैन होला। पहिलाको योभन्दा पहिलाको त ठ्याक्कै 1 केजीको ड्रागन फ्रुट। हेर्नुहोस्, पुरै जरासरा आएको छ। अब अर्को वर्ष धेरै फल्छ होला मेबी है। हेर्नुहोस् कस्तो राम्रो भएर पाकेको छ, गिलो भएको छ। यो ड्रागन फ्रुट चाहिँ टिपेर पनि 2-3 दिन राखेर खायो भने चाहिँ साह्रै मिठो हुने रहेछ। गाइजहरू हेर्नु, मल केराको त्यस्तै गरी हाल्नु होला। हजुरहरू पनि केराको बोक्रा नफाल्नुहोस्, मल हुन्छ। अनि त्यसपछि ड्रागन फ्रुट चाँडै फल्छ। हेर्नुहोस्, अब म यो ड्रागन फ्रुट टिप्छु। ड्रागन फ्रुट टिपेको हाँगा चाहिँ अनि अर्को कटिङ गरेर अर्को ठाउँमा सार्यो भने चाहिँ अर्को वर्ष पनि एक वर्ष पनि लाग्दैन अरे होइन, 4-5 महिनामै फल्ने रहेछ। फलिसकेको हाँगालाई चाहिँ हामीले अर्को कटिङ बनाएर सार्नु पर्ने रहेछ। हेर्नु कति धेरै हाँगा बिगाएको, हाँगा पुरै आएको छ। हेर्नु कत्रो ठुलो भएको छ ऊ। अनि त्यसपछि यो चाहिँ के भएको हो, यो धेरै पानी परेर हो कि यस्तो भएको छ, छ्याका छ्याका भएको छ, खै के हो थाहा छैन साथीहरू। हेर्नुहोस्, ल हेर्नु, चिलायो फुलेर कति राम्रो भएको छ, तातो घाम लागेको छ। भाटभटेनीको ताल त्यस्तो भइहाल्यो। ल हेर्नुहोस् गाइजहरू, तुलसी पत्र। अब म थम्बनेल बनाउनुको लागि ड्रागन फ्रुटको फोटो खिच्छु गाइजहरू। प्लेन उड्यो, कुन एयरलाइन्स हो यो थाहा छैन, बादलमा ठ्याक्कै। ल हेर्नुहोस् त, प्लेन नदेख्नु भए त होइन होला, त्यही पनि कति राम्रो देखिएको क्या डाँडा हेर्नु। ल हेर्नुहोस् गाइजहरू, 2 दिनको आरी घोप्टे पानीपछि काठमाडौँको आकाश यसरी खुलेको छ, तर ऊ बादल पनि आइरहेछ। आज पानी पर्ने हो कि? आज दसैँको अन्तिम दिन, पूर्णिमा, कोजाग्रत पूर्णिमा। हेर्नुहोस्, ऊ बादल पनि आएको छ कता कतातिर, हल्का चहल पहल बढेको छ। अब आजदेखि सरकारी कार्यालयहरू पनि खुलेको अवस्था छ, त्यही भएर चहल पहल बढिरहेछ हौ। ल हेर्नुहोस्, आकाश खुलेको छ। हो वा अकबरे खोर्सानी बेच्न ल्याएछ टन्नै भाइले, हाम्रै घर पछाडिको भाइ हो यो। ल हेर्नुहोस्, ऊ अकबरे खोर्सानी चाहिन्छ भए लिन आउनु चाबेलमा, पानी ट्याङ्कीमा। ऊ भाइले बेच्न हालेको छ अकबरे खोर्सानी। ऊ खैरे र भैरे पनि गएछन् त्यहाँ, खैरो र भैरो। मैले बिस्कुट दिने खैरो, भैरो, जैरो, कादो। हेर्नुहोस् त गाइजहरू, पूजा भाँडा कसरी टल्काएको छु मैले, टलक्कै टल्केको छ। पूजा भाँडा माझी ओरी माम खाएर अनि अब परेवाहरूलाई माम दिन आएको म। हेर्नुहोस् त यहाँ पूजा भाँडा टलक्कै टल्केको छ। हजुरहरू कस्तो गर्नुहुन्छ, पूजा भाँडा कसरी टल्काउनुहुन्छ कमेन्टमा भन्नुहोला। त्यहाँ पनि छ भर्याङमा, त्यहाँ किस्ती छ। ल हेर्नुहोस्, शङ्ख घन्ट सबै थोक छ, टलक्कै टल्केको छ है। ल हेर्नुहोस्,